नमस्कार दर्शकबिनहरू, तपाईले हेर्दै हुनुहुन्छ युट्युब च्यानल। यदि तपाईहरुलाई हाम्रो भिडियोहरु मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सिनुहोला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। आज हामी पछिल्लो समय प्रेम गीत 3 बन्ने भनेर एकदमै धेरै चर्चा भइरहेको छ। आज हामी उक्त कुराको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। नेपाली कथानक चलचित्र प्रेम गीत 3 को चर्चा यस कारणले पनि भइरहेको छ कि प्रेम गीत 3 मा पनि हामीले पछिल्लो समय दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको नायक प्रदीप खड्कालाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ, जसको कारणले गर्दाखेरि पनि प्रेम गीत 3 को एकदमै धेरै चर्चा भइरहेको छ। नेपाली कथानक चलचित्र प्रेम गीत 1 र 2 सुपरहिट साबित भएको थियो। नेपाली कथानक चलचित्र प्रेम गीत 1 फिल्मलाई दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको थियो। विशेष गरेर प्रदीप खड्काको एक्टिङलाई दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको थियो र प्रेम गीत 1 सुपरहिट साबित भएको थियो भने प्रदीप खड्काले प्रेम गीत फिल्ममा अभिनय गरिसकेपछि पछाडि फर्केर हेर्न परिरहेको छैन। त्यसपछि प्रदीप खड्काले ब्याक टु ब्याक थुप्रै फिल्महरूमा काम गरिसकेका छन् भने ब्याक टु ब्याक थुप्रै फिल्महरू सुपरहिट साबित भइसकेको छ। पछिल्लो समय हामी प्रदीप खड्काको क्रेज, फ्यान फलो, डिमान्ड एकदमै धेरै देख्न सक्छौँ। पछिल्लो समय प्रदीप खड्का एकदमै धेरै महँगो नायकको रूपमा पनि हामी देख्न सक्छौँ। पछिल्लो समय प्रदीप खड्काको पारिश्रमिक रहेको छ 40 लाखभन्दा माथि, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय प्रदीप खड्का एकदमै धेरै चर्चामा रहिरहेका छन्। अब प्रदीप खड्काको चाँडै नै नेपाली कथानक चलचित्र लभ it's sun film आउने भएको छ, जुन फिल्म चैत्र 22 गतेबाट देशव्यापी रूपमा रिलिज हुने भएको छ भने यो फिल्मको पछिल्लो समय एकदमै धेरै चर्चा र एकदमै धेरै क्रेज भइरहेको छ। यो फिल्मको चर्चा यस कारणले पनि भइरहेको छ कि यो फिल्ममा हामीले मुख्य भूमिकामा प्रदीप खड्कालाई देख्न सक्छौँ भने साथमा पछिल्लो समय दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको जोडी जसिता गुरुङ र प्रदीप खड्कालाई मुख्य भूमिकामा देख्न पाउने भएको कारणले गर्दाखेरि पनि लभ it's sun फिल्मको पछिल्लो समय एकदमै धेरै चर्चा भइरहेको छ। नेपाली कथानक चलचित्र लभ it's sun फिल्मको यतिखेर पहिलो गीत घाम जुन चाहिँदैन बोलको गीत सार्वजनिक भइसकेको छ भने दर्शकहरूले उक्त गीतलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। उक्त गीत हेरिसकेपछि दर्शकहरूले जसिता गुरुङ र प्रदीप खड्काको जोडीलाई पनि एकदमै धेरै मन पराइराख्नु भएको छ। नेपाली कथानक चलचित्र लभ it's sun film पछिल्लो समय एकदमै धेरै चर्चामा रहिरहेको छ भने यो फिल्म चैत्र 22 गतेबाट देशव्यापी रूपमा रिलिज हुनुभएको छ। नेपाली कथानक चलचित्र love it's sun film release भइसकेपछि प्रदीप खड्का कबड्डी 3 फिल्ममा व्यस्त रहनेछन् र कबड्डी 3 फिल्मको सुटिङ सकिसकेपछि प्रदीप खड्का प्रेम गीत 3 मा व्यस्त रहनेछन्। 2076मा प्रदीप खड्काको ब्याक टु ब्याक दुईटा फिल्म आउने भएको छ, कबड्डी 3 र प्रेम गीत 3। पछिल्लो समय दर्शकहरू प्रेम गीत 3 फिल्मलाई एकदमै धेरै पर्खेर बसिरहेका छन्, किनभने दर्शकहरूले प्रेम गीत 1 र 2 लाई एकदमै धेरै मन पराउनु भएको थियो। प्रेम गीत 1 र 2 सुपरहिट साबित भएको थियो, जसको कारणले गर्दाखेरि पनि प्रेम गीत 3 यतिखेर एकदमै धेरै चर्चामा रहिरहेको छ। नेपाली कथानक चलचित्र प्रेम गीत 3 हेर्नको लागि अब दर्शकहरूले केही समय कुर्न पर्ने देखिन्छ। प्रदीप खड्काको love it's sun film release भइसकेपछि प्रदीप खड्का कबड्डी 3 मा व्यस्त रहनेछन्, त्यसपछि प्रदीप खड्का प्रेम गीत 3 मा व्यस्त रहनेछन्। नेपाली कथानक चलचित्र प्रेम गीत 3 फिल्मलाई दर्शकहरूले 2076 मै हेर्न पाउन सक्ने सम्भावना भने देखिरहेको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु र नेपाली कथानक चलचित्र लभ it's sun film चैत्र 22 गतेबाट देशव्यापी रूपमा रिलिज हुनुभएको छ। आफ्नो नजिकको हलमा गएर हेर्न भने नबिर्सिनुहोला। त्यसै गरी हजुरहरू कबड्डी 3 र प्रेम गीत 3 हेर्नको लागि कतिको एक्साइटेड हुनुहुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गरेर नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनुहोला, नेपाली फिल्म हेर्ने बानी बसाउनुहोला र नेपाली कलाकारलाई माया गरिदिनुहोला भन्दै यदि तपाईँहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भने नबिर्सिनुहोला। हस् त, धन्यवाद।